दर्शकबिन, यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो, जहाँ निकै कारुणिक दृश्य देख्न सकिन्छ। दर्शकबिन, दृश्यमा देखिएका यी हुन् रामेछापका बिनोद थापा मगर, जसको आज जीवितै उद्धार भएको छ। दर्शकबिन, बिनोद रोजगारीको सिलसिलामा आजभन्दा केही वर्ष अगाडि साउदी अरब पुगेका थिए। त्यही क्रममा विगत 3 वर्षदेखि साउदी अरबको जेलसँगै अस्पतालमा मृत्युसँग लडिरहेका थिए। दर्शकबिन, यता नेपालमा बिनोदको परिवारले भने उनको मृत्यु भइसकेको भन्ने खबर पाएर आश नै मारिसकेको थियो। दर्शकबिन, तर आशा मारेको परिवारमा खुसीको दियो बाल्न सफल भएकी छिन् उनै विदेशमा अल्पत्र परेका तथा मृत्यु भएका व्यक्तिहरूको उद्धारमा दिनरात खटिने वरिष्ठ समाजसेवी तथा सामाजिक अभियन्ता सावित्री अधिकारी। दर्शकबिन, हो दर्शकबिन, साउदीको जेलमा मृत्युलाई पर्खिँदै बसेका बिनोद यतिबेला नेपाल फर्किन सफल भएका छन्। दर्शकबिन, शरीरको तल्लो भाग नचल्ने अवस्थामा व्हिलचेयरको सहारामा नेपाल फर्किएका बिनोदलाई लिन भने सावित्री अधिकारी सहित परिवारहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। दर्शकबिन, जुन दृश्य निकै कारुणिक थियो। दर्शकबिन, हो त्यो दृश्यले जो कोहीको पनि आँखा रसाउन सक्छ। दर्शकबिन, जो कोहीलाई पनि भावुक बनाउन सक्छ। परिवारले आशा मारेका बिनोदलाई आफन्तले जिउँदो देख्दा निकै भावविह्वल समेत भएका थिए। बिनोदलाई लिन पुगेका हरेकको आँखामा आँसु सँगसँगै खुसी देखिन्थ्यो। त्यही क्रममा श्रीमान बिनोदलाई लिन पुगेकी श्रीमती भने श्रीमानको त्यो अवस्था देख्दा निकै भावविह्वल बन्न पुगेकी थिइन्। सुरुमा श्रीमानको मृत्युको खबरले विक्षिप्त बनेकी उनी श्रीमानलाई आफ्नै आँखा अगाडि हलचल गर्न नसक्ने त्यो अवस्थामा देख्दा झनै विक्षिप्त बन्न पुगेकी थिइन्। दर्शकबिन, आफ्नो जीवनको सहारा त्यो अवस्थामा देख्दा कुनै खुसी हुन सक्ला र दर्शकबिन, अझै परिवारको खुसी खोज्दै घरदेश छाडेर परदेश लागेको श्रीमान आज मृत्युको मुखबाट फर्किँदा श्रीमान बिनोदलाई देख्ने बित्तिकै आँखाबाट बलिन्धारा आँसु खसाल्दै मुढा जस्तै डढिरहेका श्रीमानलाई अङ्कमाल गर्दै मूर्छित हुन पुगेकी थिइन् बिनोदको श्रीमती। दर्शकबिन, हो दर्शकबिन, त्यो दृश्य निकै कारुणिक थियो। दर्शकबिन, लामो समय साउदी अरबको जेल र अस्पतालमा बिताएका बिनोद आफ्नो आँखा अगाडि परिवारलाई देख्न पाउँदा निकै खुसी सँगसँगै भावुक पनि देखिन्थे। बाँच्ने आशा मारेका बिनोदले घर फर्किने त झनै कल्पना समेत नगरेको उनी बताउँछन्। दर्शकबिन,
सावित्री म्यामले जुन उद्धार गर्नुभयो मलाई, तर मलाई सबै सस्पेन्स तरिकाले म नआउने थिएँ दुबई।
है तपाईँलाई नेपाल आउँछु भन्ने लागेको थिएन, थाहा थिएन?
परिवार, घर परिवार, बुवा आमा सबै जुन बिहोस हुने टाइममा धेरै याद भएर बिहोस भएँ। जब बिहोस भएर लास्ट दिन मलाई याद छ, बिहोस हुँदाखेरि लास्ट दिन अब यति नै रहेछ, अब मैले भेट्ने रहन्छ, अब अर्को जुनीमा भेट्टेला भनेर म बिहोस भएँ।
हो बिचरा।
म पुरै के अरे गरुडले छोपेको साप जस्तो थिएँ म सबै। अब 5-6 महिनासम्म अब पाइपबाट खाना खाइयो, दुध त्यहाँ अलि भन्छ यहाँ दुध 5 महिना पाइपबाटै खायो, औषधि दबाई बोल्दैन, सिस्टरले खुवायो।
परिवार सबै देख्नुभयो के अरे, अब त ठिक होला नि दाइ।
एकदम अब चाहिँ मरे पनि म स्वर्ग जान्छु।
होइन होइन, स्वर्ग त तपाईँ जहाँ मर्दै मर्नुहुन्न, अब त तपाईँ 100 वर्ष बाँच्नुहुन्छ,
होइन, यहाँ पहिले त
ठुलो भाउजू नि।
मर्नुहुन्न। उहाँ बिचरा।
यता बिनोदलाई लिन पुगेका बिनोदका बुवा पनि छोराको त्यो अवस्था देख्दा निकै भावविह्वल बन्न पुगेका थिए। घर फर्किने आश मारेका छोरालाई आफ्नै आँखा अगाडि त्यो अवस्थामा देख्दा बिनोदको बुवा दुखी सँगसँगै खुसी पनि देखिन्थ्यो, तर मनलाई सम्हाल्दै छोराको अगाडि भरोसा बनेर उभिरहेका थिए बिनोदका बुवा। दर्शकबिन, छोरालाई आज यो अवस्थामा नेपाल फर्काउन सहयोग गर्ने सावित्री अधिकारीको टाउकोमा हात राख्दै बिनोदका बाबुले आशीर्वाद सँगसँगै धन्यवाद दिइरहेका थिए भने यता बिरामी अवस्थामा रहेका छोरा बिनोदलाई मुसार्दै आँखाभरि आँसु लिइरहेका थिए। दर्शकबिन,
सावित्री अधिकारीलाई मबाट धेरै धेरै बधाई धन्यवाद छ।
हस् हस् बुवा,
राम्रो आँटे चित्त कुरा भरिपूर्ण होस् है, सिद्ध होस्, कमल सिंहले दिएको आशीर्वाद भनेर सम्झिनु होला।
हस् हस् हस्, thank you thank you.
त्यही हो, बधाई छ, धेरै धन्यवाद छ।
ल आशीर्वाद दिनु, आशीर्वाद दिनु।
छोरालाई देख्न पाउँछु भन्ने सम्झिनु भएको थियो बुवा?
थिएन, भरिपूर्ण होस् बाबुले, जय गर्नुभएको छ, जय होस्।
हस् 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 बुवा, हस्, thank you.
ल यता के भन्नुहुन्छ?
यो सबै दृश्य देख्दा वरिष्ठ समाजसेवी तथा सामाजिक अभियन्ता सावित्रीलाई पनि आफ्नो मन थाम्न भने निकै कठिन भइरहेको उनी बताउँथिन्। दर्शकबिन, तर पनि आफूलाई सम्हाल्दै सावित्री अधिकारीले बिनोदको यो उद्धारको लागि आफू महिनौदेखि लागि परी दुःख गर्नु परे तापनि अन्तत परिवारको यो मिलनले आफूले सबै दुःख पीडा बिर्सेको उनी बताउँछन्। दर्शकवृन्द,
म यो परिवारको नभए पनि यो परिवारलाई दुःख पर्दाखेरि म सहभागी भएर थोरै भए पनि सहयोग गरेर आज नेपाल ल्याएर यो परिवार बुवा अघि छोराछोरी सबै भावुक हुनुभयो, रुनुभयो, नाता नातिनाहरू बुवा आमा श्रीमती सबै परिवारलाई भेटाउन पाउँदाखेरि म एकदमै धेरै खुसी छु। म एकदम आफू भाग्यमानी, म एकदम भाग्यमानी म सम्झिया छु कि आज
हजुर।
कति समय लाग्यो दिदी यो?
यो लाग्यो नर्मल 6 महिना नै लाग्यो, तर एकदमै मैले प्रोसेस त्यहाँ कन्ट्याक्ट भएर सबै सेट गरिसकिसकेपछि 4 महिना लगातार लाग्यो।
सावित्रीले आफूलाई यस्तो कार्य गर्न पाउँदा संसारमै किनेर नपाउने खुसी र आत्मसन्तुष्टि मिल्ने गरेको पनि उनी बताउँछिन्। यस्ता मिलनहरूले आगामी दिनमा अझै राम्रो काम गर्ने प्रेरणा मिलेको उनी भन्छन्। विगत लामो समयदेखि यसरी नै विदेशमा अलपत्र परेका नागरिकहरूको उद्धारमा सक्रिय भूमिका देखाउँदै आउनुभएकी सावित्रीले हालसम्म 300 भन्दा बढी नेपालीहरूको शवलाई नेपालसम्म ल्याउनका साथै 200 भन्दा बढी नेपालीहरूको जीवितै उद्धार गर्न सफल हुनुभएको छ। दर्शकवृन्द, साँच्चीकै महिला भएर पनि यो हिम्मत र साहसका साथ सामाजिक काममा लागि पर्नुहुने सावित्री अधिकारीज्यूप्रति हामी पनि नतमस्तक भई यो महान कार्यको यात्रा अझै अगाडि बढिरहोस् भन्ने कामना गर्दछौँ। यो महान कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
साना माथि आऊ,
आऊ चल्छ सर, पहिला
हातखुट्टा चाहिँ चल्छ?
अहिले त सबै चल्यो नि।
सबै बन्द छ, यहाँ मात्रै गाह्रो
ल यो कम्मरदेखि तल चल्दै चल्दैन भन्थ्यो, अहिले
कम्मरदेखि चल्दै चल्दैन भने चाहिँ खुट्टा चल्ने रहेछ,
चल्छ सर।
के अहिले चाहिँ समस्या के हो तपाईँलाई?
कम्मर बस
कम्मर मात्रै है?
कम्मर नचल्ने रहेछ।
यो धेरै छ
हजुर, कम्मर
म उभिन्छु सर, दुईजनाले उठायो भने उभिन्छु,
ए उभिनु पनि हुन्छ?
ए पैताल
पाइदल मात्रै अगाडि सर्दैन।
त्यो टेक्दैन त, खुट्टा नटेकेर होइन, नउप्याउनु अहिले नगर्नु, तपाईँको यहाँनिर अप्ठ्यारो हुन्छ, अहिले नगरौँ।
नसर्ने यो
ऊ डक्टरले भने
तपाईँ सक्छु, तपाईँलाई इनर्जी आयो होइन, तर त्यो तपाईँको बडी चाहिँ कमजोर छ नि त,
हजुर
यो कमजोर रहेछ।
नगर्नु त्यो जबरजस्ती नगर्नु।
हजुर,
तपाईँ त एकदम धेरै त्यो भित्र बसी बसी तपाईँ के हुनुभएको छ नि, बोइलर कुखुरा जस्तो हुनुभएको छ,
एकदम एकदम म्याम सही,
हो,
त्यो केही नगर्नु।
खुट्टाहरू त अझै पनि सुन्ने रहेछ है।
सुनिरहेको छ
शून्य छ,
पुरै एक पत्री पुरै छाला गएको नि सर,
नि,
सबै गइसकेर त छाला
उयो सर्पले काजुली फेरे जस्तो सबै फेर्नु भएछ कि
पुरै नयाँ जुनी म्याम।
सबै पुरै उ भयो।
अब ठिक हुन्छ।
दाइ आइपुगेको छैन, अघि नै माइल दाइ खै
त्यो त यो
अब
भन्दै।
फेस त्यस्तो छैन नि।
दिदीको साथ भएपछि ठिक भइहाल्छ नि।
ठिक हुन्छ, तपाईँ केही टेन्सन नलिनु, विदेशमा त उपचार गराइयो।
अगाडि उतै छन्। ए
ए
पाप्रा पाप्रा गएको सर, सबै चेन्ज भएको।
सबै चलिरहेछ नि है छैन?
चल्ने रहेछ।
हजुर
बिचरा
ल परिवार सबै देख्नुभयो के अरे, अब त ठिक
ल
एकदम हो।
होला नि दाइ।
अब चाहिँ मरे पनि म स्वर्ग जान्छु।
होइन होइन,
मर्दै के मर्छ
होइन यार, पहिला त।
स्वर्ग त तपाईँ जहाँ मर्दै मर्नुहुन्न, अब त तपाईँ 100 वर्ष बाँच्नुहुन्छ, मर्नुहुन्न।
ठुलो भाउजू नि
उहाँ
जाँदैन, अगाडि जाँदैन।
कति चाहिँ नचल्ने रहेछ।
त्यही त होइन, यो
पिसाब चाहिँ थैली राखेर गर्नुपर्छ।
होइन पिसाब अब हस्पिटल हुन्जेल चाहिँ
यहाँ हेर्नु त, यी हातकडी लगाएर, यही हातकडी लगाएर उपचार गर्न लग्या हो कि हस्पिटल, सबै जानकारी हुन्थ्यो मलाई।
यी हात
तपाईँको आइसियुमा राखेछ हातकडी लगाएर भन्नुहुन्थ्यो, अनि होस आयो बेडमा सार्यो भन्नुहुन्थ्यो, अनि तपाईँको बिरामीलाई नाकको पाइपबाट खानेकुरा दिइरहेछ भन्नुहुन्थ्यो, अनि पछि अनि यहाँ कम्मरबाट माथि चल्यो, तल चाहिँ प्यारालाइसिस छ भन्नुहुन्थ्यो, सबै भन्नुहुन्थ्यो
5 महिना
ए हजुरलाई चाहिँ जानकारी भइरहेछ।
मलाई, सबै जानकारी सबै।
भइरह।
त्यही त।
अहिले पनि उहाँलाई त पुरै छापामार शैलीमा ल्याएको नि हामीले त, साउदी रियादबाट दमाम जेल चलान गर्ने भनेर लिएर गएको, अनि सिधै उहाँलाई चाहिँ एयरपोर्ट प्लेनमा राखेर पुलिसले नउडेसम्म त्यहीँ बसिरहेको थियो पुलिस,
एयरपोर्ट
ए
सबै जानकारी थियो उहाँलाई।
ए
पारसलाई भन्दा खतरा सेक्युरिटी ल्याएको, अगाडि पछाडि पुरै 8-10 जना
झिक्यार लिएर आयो क्या हस्पिटलबाट।
ल हजुरबालाई धन्यवाद
आसपास।
सेक्युरिटी गार्ड।
धेरै धेरै बेसी।
होइन ठिक छ, ठिक छ, होइन एकदम होइन, यो त मेरो ठुलो लगानी छ।
त्यही त, हजुरहरूलाई धेरै धेरै धन्यवाद यति सहयोग गर्नुभएकोमा होइन। हो।
यो लगानी मैले पनि चुकाउनु पाऊँ म्याडम,
हो।
होइन होइन, ठिक छ, ठिक छ, केही भएको छैन, ठिक छ।
कुनै समय साथमा एकदम।
अनि यति खुसी छु नि म त, आज म आफै मरेर चाहिँ फेरि पुनर्जन्म लिएको जस्तो मलाई लागिरहेछ कि।
यहाँ
त्यही त हामी
अनि उहाँ उयो भरत भान्जा यहीँ हुनुहुन्थ्यो, के भयो भनेर सोध्नुहुन्थ्यो, अनि हुँदैछ कोसिस गर्दै, कहिलेसम्म कोसिस गर्ने चाहिँ त्यो यो कोसिस कोसिस यो शब्द नसुनाउनु भन्नुहुन्थ्यो कि उहाँले। अब मैले यी सबै आफूले भोगेको कुरा मलाई त पीडा भएको छ नि, उहाँलाई भन्दा झन् पीडा हुन्छ।
भयो, जान पीडा हो।
कहिले त निराश भएर हातमा डकुमेन्ट्स बोकेर अब हुन्न क्या हो भन्ने लाग्थ्यो।
यो हातहरू सबै चल्ने छ छैन?
पहिला सबै बन्द थियो,
सबै चल्छ त्यो खुट्टा पनि चल्छ नि यो
यसरी बिरामीलाई पनि त्यस्तै बाँधिन्थ्यो।
यस्तो थियो पहिला पुरै।
ल यहाँ हातकडी लगाउँथ्यो त,
होइन म पागल भएको थिएँ त, म
पागल भएर।
पागल के को सबै होस
मेन्टली थिइनँ,
ए
केही नि थिएन, उसको त जिउँदो लास हो कि, यो धुकधुकी यहाँ धुकधुकी मात्रै थियो, के
केही थिएन, म बिहोस
के सुगरले हानेको कि प्रेसरले?
केही नि होइन, त्यो भित्र के के छ के के
होइन, त्यत्तिकै अटोमेटिक।
उहाँलाई टेन्सन भयो, टेन्सनले गर्दा
नसोध्नु अहिले, त्यसो नसोधेर उहाँलाई फेरि त्यो मेमोरी नगराउनु।
हुँदैन, फेरि आउँछ।
ठिक भइसकेको छ।
अब हामी एकदम खुसीको कुरा गर्ने।
यही खुसी, विगतको कुरा नसोधौँ।